हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर।
आज बानेश्वरमा वायु आएको छ, वायु।
त्यो पुरासैनीको हत्या भूमाफियाले गरेको, त्यो पुरासैनीको हत्या बलात्कारीले गरेको, जुन बलात्कार निर्मला पन्तको गरिएको थियो।
केपी ओलीज्यू, हजुर पनि भाषण मात्रै गरेर नबस्नुहोस्। गरिब र निपुखियालाई स्वास्थ्य र शिक्षा दिनुहोस्।
स्वर्गीय शालिग्राम पुरासैनीको हत्या गर्ने पनि यही नेपाल सरकार हो। जबसम्म निर्दोष रवि लामिछानेलाई छोड्दैन तबसम्म यो नेपाल सरकारले यस्तै आवाजहरूको सामना गर्नुपर्नेछ। यो आवाज रोकिँदैन।
मैले च्यालेन्ज दिएँ यहाँबाट सबैजना हुनुहुन्छ, एसपी झोले मलाई पक्रेर देखा। यो धानबहादुर मल्ल भन्ने पहिला प्रचण्डज्यूको पूर्व बडिगार्ड रहेछ र यो बडिगार्ड भएको कारणले हाम्रो प्रचण्डज्यूले उहाँलाई एसपी बनाइदिनु भयो, भोलि मन्त्री बनाइदिनुहुन्छ।
किशोर श्रेष्ठले त्यो भिडियो किशोर श्रेष्ठले कसरी पाए? उनले भन्छन् परिवारले दियो भन्छ, परिवारले भन्छ मैले दिएकै छैन, पाएकै छैन, मैले कसरी दिने? त्यो भिडियो कसरी आयो? यदि शालिग्रामले आत्महत्या गर्ने बेलामा के किशोर श्रेष्ठले भिडियो खिचेर बसेको थियो?
हामी 2046 सालको युवा होइन, हामी 2076 सालको युवा हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। त्यो पुरासैनीको हत्या भूमाफियाले गरेको, त्यो पुरासैनीको हत्या बलात्कारीले गरेको, जुन बलात्कार निर्मला पन्तको गरिएको थियो, त्यो व्यक्तिले पुरासैनीको हत्या गरेको। याद राख्नुहोस्, यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ कि रविले न्याय पाएन भने, रवि र पुरासैनीले न्याय पाएन भने हामी निरन्तर रूपमा आन्दोलन हुनेछौँ। हामी तेस्रो जनआन्दोलनको रूपमा लिनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति मात्र होइन, अब आन्दोलन यस्तो किसिमको आन्दोलन हुन्छ कि माओवादीले गरेको जस्तो आन्दोलन हामी गर्न सक्दैनौँ। हामी जङ्गल पसेर हामी 17,000 मान्छे मार्ने मराउने काम गर्न सक्दैनौँ। याद रहोस् यो गणतन्त्रवादी सरकारलाई कि हामी दुई तिहाई सरकार उल्टाएर हामी सत्ता परिवर्तन गर्न पनि सक्छौँ भनेर यो भिडले नै गरिसकेको छ। मेरो देश पृथ्वीनारायण शाहको देश, मेरो देश गौतम बुद्ध जन्मेको देश, मेरो देश सीता माताले जन्मभूमि लिनुभएको देश। हामी अब यो देशलाई फेरि न्यायको आन्दोलनमा उभिएर यो आन्दोलन निरन्तरताका दिन साथ दिनेछौँ भन्दै म यहाँ बिदा हुन चाहन्छु। हस्त, जय जनता, जय राष्ट्रवाद।
यो देशबाट कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी सानो बच्चादेखि वृद्धसम्मको आवाजलाई हामी तपाईँहरूमा पुर्याउनेछौँ। एकजना हामीसँग सानो बाबु हुनुहुन्छ, उहाँलाई एल्भिस पन्तलाई आफ्नो छोटो मन्तव्यको निमित्त।
हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम एल्विस पन्त हो। म कक्षा 3 मा पढ्छु। म यहाँ रवि दाईको विषयमा आएको हुँ। यो सरकारले रवि दाईलाई फसाउन लागेको छ। यदि यो सरकारले रवि दाईलाई फसायो भने नेपाली जनताले यसको बदला लिनेछ। म पनि यसको बदला लिनेछौँ। इतिहासको कालखण्डमा यसको बदला नेपाली जनताले लिइछाड्छन्। सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गरेको छ। केपी ओलीज्यू, हजुर पनि भाषण मात्रै गरेर नबस्नुहोस्। गरिब र निपुखियालाई स्वास्थ्य र शिक्षा दिनुहोस्। हजुर कुनै सरकारी हस्पिटल जानुभएको छ? गरिबका छोरा 500 रुपियाँ नपुगेर गरिबका छोरा छोरी मरेका छन्। यही हो गणतन्त्र। निर्मला दिदीको हत्या, निर्मला दिदीको हत्या खोइ, एन्जलको कर उठाएको खोइ, व्हाइट बडीको भ्रष्टाचार, व्हाइट बडीको भ्रष्टाचारलाई कार बढाएको खोइ, मेलम्ची खाने पारी खोइ। रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद।
निर्मलाको हत्यारा को हो भनेर आम नेपाली जनताले बुझ्ने भाषामा भन्दैन तबसम्म निर्मला पन्तको बलात्कारी र हत्या गर्ने यो नेपाल सरकार हो। यसै गरी स्वर्गीय शालिग्राम पुडासैनीको हत्या गर्ने पनि यही नेपाल सरकार हो। जबसम्म निर्दोष रवि लामिछानेलाई छोड्दैन तबसम्म यो नेपाल सरकारले यस्तै आवाजहरूको सामना गर्नुपर्नेछ। यो आवाज रोकिँदैन।
62 63 को पछि तेस्रो जनआन्दोलन सुरु भएको घोषणा गर्दछु र यो घोषणासँगै म यो दुई तिहाईको सरकारमा हुनुभएको हाम्रो सरकारहरूलाई भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, बोस र मालिकहरूको समुदाय यता छ, जसले मरी मेटेर विदेशबाट र नेपालमा दुःख गरेर कर तिरेर तपाईँहरूको स्यालेरी दिने गर्ने मालिकहरू यहाँ छन्। र यो हिजो एकचोटि मलाई के कल्पना आएको थियो भन्दा, मलाई सपनामा 17,000 जुन मर्नुभएको छ जनयुद्धमा, हाम्रो मृत्यु के कारणले भएको एकचोटि प्रचण्डज्यूलाई सोधिदिनु हुन अनुरोध गर्नुभएको थियो र मैले उहाँलाई आश्वासन दिएको थिएँ, अब त्यो दिन यहाँ आउँदैछ, हिसाब हुन्छ एक एकजनाको मृत्युको, त्यो दिन यहाँ सुरु भइसकेको छ र अब तपाईँहरू कमरेड होइन, कमरेडको भइसक्नुभयो, कमरेडको। एउटा जमाना थियो, जनयुद्ध स्टार्ट भयो, तपाईँले भन्नुभयो यो राजसंस्था फ्याँक्यौँ, राजसंस्था फ्याँकेर जति पनि राजाका सम्पत्ति छन् तपाईँ हामी गरिब दुखीलाई बाँडिदिउँ भन्नुभयो प्रचण्डज्यू, हामीले मान्यौँ, फ्यालिदियौँ राजसंस्था। फेरि तपाईँले भन्नुभयो गणतन्त्र ल्याऊँ, हामीलाई सत्तामा बस्न दिनुहोस्, हामीले तपाईँलाई सत्तामा ल्यायौँ। तपाईँले भन्नुभयो हामीलाई भोट दिनुहोस्, हामीलाई प्रधानमन्त्री बनाउनुहोस्, हामीले तपाईँलाई प्रधानमन्त्री पनि बनायौँ। तपाईँले 10 वर्षसम्म 17,000 मान्छे मर्दाखेरि समेत हामीले तपाईँलाई केही पनि भनेनौँ। तर आज तपाईँहरू जब सत्तामा आउनुभयो, आफै राजा, आफै देश, आफै सरकार बन्नुभयो। मैले च्यालेन्ज दिएँ यहाँबाट सबैजना।
झोले मलाई पक्रेर देखा। यो धानबहादुर मल्ल भन्ने पहिला प्रचण्डज्यूको पूर्व बडिगार्ड रहेछ र यो बडिगार्ड भएको कारणले हाम्रो प्रचण्डज्यूले उहाँलाई एसपी बनाइदिनु भयो, भोलि मन्त्री बनाइदिनुहुन्छ। यो देशमा आज हामीले देख्न सक्छौँ, यो तातो घाममा यो हजारौँको जनसङ्ख्या के जादु हेर्न आएको हो? होइन। अब हामीलाई रोजगार चाहिन्छ, हामीलाई विकास चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। कोही पनि हत्यारा बलात्कारी बच्न पाउनु हुँदैन अब। र आजको मेरो विशेष पोइन्ट रहेको छ त्यो सरकारलाई अगर भोलि चितवनको अदालतको त्यो न्यायाधीशले गलत निर्णय गरेर रवि लामिछाने सर जस्तो एउटा न्यायप्रेमी देशप्रेमीलाई फसाउन खोज्छ भने भोलि हेरौँला तपाईँलाई। आज यो देशमा कुनै पनि विकास भएको छैन। यो दुई तिहाईको सरकार, यो भाषण, यो बुढाहरूको भाषण हामीले सुन्दा सुन्दा यो बादलहरू सब फुटिसक्यो। अब हाम्रो भनाइ हो, युवा पढे लेखेकोले चलाउनु पर्छ देश। के तपाईँहरू मेरो कुरामा सहमत हुनुहुन्छ? पुलिस प्रशासनको इन्सपेक्टर डिआइजी बन्नको लागि यति पढेको हुनुपर्ने, यति छाती हुनुपर्ने, यस्तो हुनुपर्ने, मन्त्री बन्न केही हुनु नपर्ने। अनपढ गवारले चलाउने देश, कोही विज्ञ पढे लेखेको कुलमान घिसिङलाई चलाउन दिँदाखेरि आज यहाँ हामी झिलमिल छौँ देशमा। उहाँलाई पनि अट्याक भइरहेको छ, सबलाई अट्याक गर्छ यिनीहरूले। हामीले तिरेको करको अब हामी आफ्नो हक अधिकार खोज्दैछौँ र यो देशमा अब एउटा सत्यको लडाइँ सुरु भएको पनि घोषणा गर्न चाहन्छु। जतिसँग पनि मोबाइलहरू छ, भिडियो रेकर्ड गर्नुहोला, आफ्नो ठाउँबाट अपलोड गर्नुहोला। म जस्तो छु तपाईँ पनि त्यति नै बराबर ठान्छु म। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, यति मात्रै फरक हो। र अर्को कुरा, हाम्रो पोइन्ट भनेको महान पत्रकार रवि लामिछाने सरलाई भोलि रिहा गर्दैन भने काठमाडौँमा आगो बल्छ, आगो। अब हामीले ज्यान फ्याँकेर कुरा गरेका छौँ, ज्यान फ्याँकेर सत्य मर्न खोज्छ भने के बाँच्ने यस्तो देशमा? त्यसैले म चुनौती दिन चाहन्छु, सल्युट गर्न चाहन्छु यो काठमाडौँको पुलिस प्रशासन कति नियम कानुनमा उहाँले फलो गर्नु भएको छ। चितवनको त्यो धानबहादुर झोलेलाई हेर्नुहोस्, खोजी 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 जनयुद्धमा तिनीहरूले जुन गुन्डागर्दी गरेर मान्छेलाई कुटेको थियो नि, त्यसरी चितवनमा देखाउँदैछ पारा। पारा हेर्नु मन छ भने यहाँ आउनु, जेरी ताम्राकारको अगाडि पारा देखाउँछौँ हामी। र यसै गरी म भन्न चाहन्छु, आउनुभएको सबैजनालाई विशेष धन्यवाद दिँदै, नागरिक सरकार युवाले चलाउँछ, जो पढे लेखेको हुन्छ, जो विज्ञ हुन्छ, उहाँहरूलाई अब हामी एकचोटि हेर्नेछौँ भन्दै के तपाईँहरू सहमत हुनुहुन्छ? धानबहादुर मल्ल होसियार, रवि लामिछाने जिन्दाबाद, भोलि रवि लामिछानेलाई रिहा गर, दुई तिहाई सरकार झर्न सक्छ भन्दै म चेतावनी दिन चाहन्छु। भोलिसम्ममा रवि लामिछाने सरलाई रिहा गरेन भने लाखौँ आउँछ, लाखौँ। अब जय देश, जय नेपाल, धन्यवाद।
किशोर श्रेष्ठले त्यो भिडियो किशोर श्रेष्ठले कसरी पाए? उनले भन्छन् परिवारले दियो भन्छ, परिवारले भन्छ मैले दिएकै छैन, पाएकै छैन, मैले कसरी दिने? त्यो भिडियो कसरी आयो? यदि शालिग्रामले आत्महत्या गर्ने बेलामा के किशोर श्रेष्ठले भिडियो खिचेर बसेको थियो? हाम्रो प्रश्न यो हो। हामी अन्याय चाहन्नौँ, हामीलाई थाहा छ न्यायको पक्षमा 3 करोड नेपाली जनताको आवाजलाई बुलन्द पार्ने रवि लामिछानेले अन्याय गर्छन् भन्ने कुरामा हामीलाई कसैलाई पनि विश्वास छैन। कार्यक्रमलाई अगाडि बढाउने।
हामी 2046 सालको युवा होइन, हामी 2076 सालको युवा हो। के गलत हो, के रङ हो र के सत्य हो हामीले छुट्याउन सक्छौँ र केही आज छुट्याउने भएको कारण आज हामी सबै युवाहरू यो रोडमा, यो सडकमा, यो न्यायको लागि आएका छौँ, होइन र? अब आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट नमस्कार। आज यसरी सडकमा हामी दिनरात नभनिकन केका लागि आयौँ र अन्यायका विरुद्ध लड्नलाई, न्याय दिलाउनका लागि आयौँ, हो कि होइन? यो भोलि मात्रै यदि रवि लामिछाने सत्य तथ्य छानबिन गरिया हुनु भएन भने यो दुई तिहाईको सरकार, दुई तिहाई जनता सडकमा मरेका छन्। अब यो जनताले सिंहदरबार कब्जा गर्नेछन्। भोलि होसियार भएर तुरन्त रिहा गर्नका लागि एवं चेतावनी दिन चाहन्छु। दिन रात ध्यान किन बलात्कार, हत्या, हिंसा भएको छ भने यो व्यवस्था ठिक छैन। यो व्यवस्था नै खराब भएको कारणले गर्दा निर्मला बहिनीले 51 वर्षसम्म बलात्कार हुँदा पनि न्याय नपाकी र त्यसरी नै श्रीनाथ अधिकारी जोगबर्खाका अहिले पनि हस्पिटलमा उपचार गर्दै गर्दा पनि न्याय नपाएर यसरी नै हामी नउठिने हो भने 3 करोड नेपाली जनताका ढुकढुकी रवि लामिछानेले पनि न्याय पाउनेवाला छैनन्। यो किरण डिजाइनबाट बनाइएको छ यो हत्यारा सरकारले। यो व्यवस्था तुरन्त यदि भोलि रिहा भएनन् भने हामीले बानेश्वरमा हामीलाई शान्ति सुरक्षा चाहिँदैन, हामी आफै धैर्य छौँ नेपाली जनता।
आज बानेश्वरमा वायु आएको छ, वायु। यो युवा शक्तिले यो सरकारलाई दायाँ ढाल्न पनि सक्छ, बायाँ ढाल्न पनि सक्छ, सिधा राख्न पनि सक्छ। यदि हाम्रा गरिब र निमुखाका महान पत्रकार रवि लामिछानेलाई भोलि, फेरि भन्छु, भोलि यो सरकारले, यो भ्रष्टाचारी सरकारले यदि रिहा गरेन भने तेस्रो जनआन्दोलन घोषणा गर्ने सिवाय अरू उपाय छैन।